बतासै चल्यो नि लै लै।
मकै भयो छोड्दैन बुढो।
म नछोडाउने।
यस्तो अल्छी।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमा। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। अहिले चाहिँ बिहानको समयमा मैले चारोको भान पनि बसिसकेको छु। म उठ्नु साथै होइन, म उठेर यताउति केही नगरी चारोको भान बसाएँ होइन। अब चारो पकाउनेवाला छु। यो चारो चाहिँ मैले हिजो खोजेको है, यो चाहिँ आमाले ल्याउनु भएको रहेछ। अब यो दुईडोको चारो चाहिँ अहिले मैले पकाउनु पर्ने हुन्छ होइन। यो चारो सारो पकाइसकेर फेरि पनि कुँडो अनि यताउता घर किचनको काम, त्यस्तोमै मेरो काम चाहिँ बित्छ होइन। अब चाहिँ म चारो सारो पकाउनु पर्ने हुन्छ। अहिले बिहान दिने चारो छैन होइन, अहिले पकाएर दिनुपर्ने छ है। अनि उता किचनमा खाजा साजा आमाले बनाउँदै हुनुहुन्छ। खाजा बनाएर आमाले बुवालाई लगभग दिइसक्नुभयो होला। म चाहिँ अलिक ढिलो उठेँ है। यस्तो हो, जाडोमा उठ्नु मनै लाग्दैन यार, कस्तो धेरै चिसो हुन्छ हाम्रोतिर त, ओभर चिसो है। घाम बिहानै लाग्दैन होइन, हाम्रोतिर त बिहान पनि अलिक ढिलो लाग्छ, घाम पनि एकदम धेरै ढिलो लाग्छ नि त हाम्रोतिर त। बिहानै घाम लागिदियो भने त बिहानै उठ्न मन लाग्छ, बिहान घाम लाग्दैन अनि बिहानभरि सुत्न मन लाग्छ। अनि प्रायः म त अलिक बिहानै उठ्दिनँ क्या, अलिक टाइम लाग्छ म उठ्न, लगभग कहिलेकाहीँ त 7 बज्छ, कहिलेकाहीँ त 8 बज्छ क्या म उठिँदाखेरि। अनि म चाहिँ उठेर आगो सागो पनि फुकिसकेको छु, चारो भान पनि बसिसकेको छु। अब म चारो काट्नेवाला छु। ओभर चिसो छ नि त हाम्रोतिर चाहिँ। अनि म चाहिँ चिसो भएर यस्तो कान कान पुरा चिसो भयो नि त, अनि त्यही भएर कपाल छोडेको क्या, ओभर चिसो भएर। अनि यो कपाल यसरी छोड्दाखेरि पनि तातो हुन्छ कि, त्यही भएर चाहिँ म कपाल छोडेर अहिले चाहिँ काम गर्दैछु। बिहान चाहिँ अब एकछिन काम गर्नुपर्छ होइन, म भर्खरै अहिले उठेको नि त। अनि जिउ नतातिन्जेलसम्म चाहिँ ओभर धेरै जाडो हुन्छ होइन, जिउ तातेपछि जाडो हुँदैन, जिउ तताउनुपर्छ पहिलो नम्बरमा। अनि त्यसपछि काम गर्न जोस जागर चल्छ क्या, पहिलो नम्बरमा जिउ तताउनु पर्यो। शीत झर्छ क्या हाम्रो चाहिँ ओभर धेरै है, चिसो हुन्छ। अनि कस्तो काम गर्नै गाह्रो हुन्छ क्या बिहान त, लास्ट गाह्रो हुन्छ उठ्न। अहिले नै पछि अब झन् पुसको टाइममा त ओभर धेरै जाडो हुन्छ होइन। हाम्रो चाहिँ फेरि चारो चाहिँ है, सुँगुर चाहिँ मसिनो मसिनो दुईवटा छ नि त, एउटा अलिक ठुलो छ, एउटा अलिक सानो छ। अनि 2 दिन लगभग 2 दिनतिर चारो पकाइहाल्नुपर्छ क्या, 2-3 दिन समथिङ, 2 दिन 3 दिनमा चारो पकाउनुपर्छ डेली जस्तै। कुँडो चाहिँ फेरि डेली पकाउनुपर्छ बाख्रालाई होइन, त्यस्तै हो गाउँघरको कामहरू यस्तै हो है। सिरिरिरी बतासै चल्यो नि लै लै तालुपाको डोरीमा, म त माया नलाउ भन्थे जानै जानै पिरती दिल बस्यो एउटीमा। बुबा, ए बुबा, आमा कता जानुभयो रे? आमै कता जानुभयो रे? खाजा दिनुभयो रे? ल ल ल ल ल, ओट ओट नपसी नपसी नपसी। ए मै हो नि त, कस्तो अचम्मसँग लागेको त यार। ए यो कहिले पो लगाइरहेको छु त, कहिले काहीँ दिमागले कामै गर्दैन क्या, दिमागले उल्टो उल्टो काम गर्छ कहिले काहीँ। दाउरा सकिँदैन हौ यार, चिसोले हो कि केले हो कि सकिनु मान्दैन दाउरा। धुवाले यस्तो बिजोग बनायो होइन, दुई डोको चारो मैले काटिसकेँ। ए यत्रो रास बनाएको छु, त्यहाँ पनि लगाएको छु होइन। अनि है धुवाले खाएर आँखा पोलेर बिजोग भइरहेको छ। अब भने म चारो सारो पनि काटिसकेँ, कुखुरा खोलेको छैन, कुखुरालाई चारो सारोहरू दिनुपर्ने छ होइन। अब एकछिन लगाउनुपर्छ नि त यो चारो, त्यहाँ अलिकति त्यो घटेपछि। सिहान पनि निस्किन्छ त यार चिसोमा, माछा रातो भइरहेछ धुवाले पोलेर है, आमा धुवाले खाएर आँखा पोलेर बिजोग भइरहेछ। ए मिथाङ मिथाङ बहादुर आमा यहाँ मकै अलिक दिनु त, अलिक मकै दिनु त, कुखुराहरू दिनु त्यो अलिक दिनु न। अँ म घोगा केलाउँदिनँ, अलिक दिनु न, अलिक दिनु न। अँ म नछोडाउने। अँ तपाईँ चाहिँ हाम्रो कुखुरा कति होला, फोहोर यस्तो चाहिँ कुखुरा कति होला होइन। यहाँ चाहिँ चारो खाइदिन्छ कुखुराको हालत। निस्क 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 निस्क। कुखुरा यति सबै मरेर क्या अस्ति पानीमा। हाम्रो कुखुरा चाहिँ यति छ। देखाउ चारो। यसले एउटै बिना बच्चा मारिहाले। यसले बच्चा हुर्काएको यो दुईवटा कति धेरै थियो क्या, सबै पानीले अस्ति कुटेर मारी पठाइदिइहाल्यो होइन। मेरो चारो पाक्दैछ, धन्दा गर्नु पनि छ। चौतरीमा ममताको छाया आफूभन्दा पनि धेरै सम्झनाको माया। दाल पकाउनु पर्ने छ है। अब चाहिँ खाना, मेरो खाना पाकिसकेको छ, बसिसकेको छु खाना चाहिँ। अब म दाल बसाउनु वाला छु, पानी उम्लिरहेको छ होइन। दाल चाहिँ बनमरा र एउटा दुइटा मुसुरी दाल लगाएको छु है। दाल बसाउने हो। दालमा चाहिँ जिरा मसला होइन, अनि हामी चाहिँ प्रायः दालमा जिरा मसला लगाएर खान्छौँ क्या, किनभने आमाले एकदम धेरै मन पराउनुहुन्छ। यो चाहिँ पहाडे प्याजी छेपी के भन्छ क्या, ल छेपी र खोर्सानी चढाउने होइन, अनि बेसार थोरै हालिदिने, अनि दाल झाँट्ने अनि खाने। ए अब चाहिँ दाल। यो बनमारा चाहिँ नयाँ बनमारा हो, भर्खरै आमाले टिपेर निकाल्नु भएको रहेछ कि, अनि एक छाक खाने भनेर चाहिँ आमाले बना भनेर मैले बनाएको। झप्पसँगले नुन हालिदिनु रहेछ, अनि टक्क छोपिदिने, सिटी लाउने अनि खाने। अरे हङकङको सुनको चुरा सिङ्गापुरे साडी, माया तिमीलाई सम्हालिदेऊ मेरो घरबारी। अब चाहिँ होइन मैले दाल पनि बसाएँ, मेरो खाना पनि पाक्दैछ। मैले उता चारो पकाइरहेको छु नि त, अब हेर्नु जानुपर्ने हुन्छ। चारो पाक्यो भने चाहिँ कुँडो बसाउनु पर्ने हुन्छ। ओइ ओइ नसपेको बाख्रा मर्नु आँटिरहेको छ, यो चाहिँ बिराम भएर। मेरो चारो कस्तो भयो, वा मेरो चारो पाक्यो ल। अब चाहिँ मैले कुँडो बसाउनु पर्ने हुन्छ, चारो पनि पाक्यो होइन, कुँडो बसाउनु पर्ने हुन्छ। आमामामा तातो। यो चाहिँ बाख्रा कुँडो होइन। ओइ ए बनमाराको बाख्रा कुँडो चारो पकाइदिनु हुँदैछ। खोइ सोधेँ ल, मैले कुँडो पनि रेडी पारेँ। यहाँ अलिकति हरियो सिस्नो लाउँछु अनि भइहाल्छ। भुसी पिठो लाउने हो। सुँगुरलाई चारो दिनु बाँकी छ, सानोलाई पनि सुँगुर चारो दिइसकेको छु, अब चाहिँ ठुलोलाई दिनुपर्ने छ होइन। बाघ बाघ ओइ खुट्टा हटा। ओइ उफ्री अहिले लगाइदिनुपर्छ होइन। अब चारो भयो सुँगुरलाई, अब मान्छेलाई चारो बाँकी छ, अब हाम्रो चारो बाँकी छ। मलाई खाना दिँदैन भनेर बसिराख्नु भएको होला बुवा। अब खाना खाने हो हामीहरू होइन। अब चाहिँ होइन सबैले खाना खाइसक्यो, म मात्रै बाँकी छ होइन। मैले चाहिँ अन्तिममा खाना खाएको, अब मेरो पालो खाना खाने हो। धनियाँको अचार, आज दालको मात्रै तरकारी पकाइन मैले, बनमाराको दालसँग खाएको होइन। नयाँ बनमारा हो क्या, एकदमै मिठो भएछ। जाडोमा तातो तातो खानु त यस्तो मिठो हुन्छ है, एकदम तातो तातो छ, तातो छ त खाइहालेको होइन। पहिला म खाना खाइसक्छु, त्यसपछि फेरि भेट्नुपर्छ ल। फाइनल्ली मेरो चाहिँ कुँडो पनि पाकिसक्यो होइन। अब चाहिँ मैले कुँडो दिनुपर्ने हुन्छ नि त बाख्रालाई। तातो छ है, के तातो छ। जाडोमा गाई बाख्रा सुँगुरहरूलाई नि जति धेरै पोसाए पनि नलाग्ने क्या चिसोले। यो चाहिँ खसीलाई कति साह्रो तातो। कस्तो पोखिँदैछ यार। तिमीहरूलाई एकछिन पख ल, अहिले म तिमीहरूलाई ल्याइदिन्छु। पहिला खसीहरूलाई दिनुपर्ने हुन्छ मैले चाहिँ। मुद लगाएको छु है मैले चाहिँ कुँडो दिएर निकालिदिइहाल्यो भने पनि। अब चाहिँ महरूलाई मैले दिनुपर्ने हुन्छ नि त कुँडो।